प्रतिनिधि सभाको निर्वाचनको मनोनयनको दिन नजिकिएसँगै सबैभन्दा बढी चर्चा र चासो झापा क्षेत्र नम्बर 5 को छ, जहाँबाट जेनजी आन्दोलनको क्रमका तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपाका वरिष्ठ नेता बालेन शाह चुनावी मैदानमा उत्रिँदैछन्। मंगलबारको मनोनयन दर्ताका लागि सोमबार नै अध्यक्ष ओली झापा पुगेका छन्। गृह जिल्लामा ओलीले विभिन्न व्यक्ति र पार्टीका नेता कार्यकर्तासँग छलफल गर्ने कार्यक्रम छ। प्रतिनिधि सभा निर्वाचनका लागि मंगलबार हुने उम्मेदवारी दर्ताका लागि ओली झापा पुग्दा नेपालको चुच्चे नक्सासहित सयौं एमाले कार्यकर्ताहरूले चन्द्रगढी विमानस्थलमा स्वागत गरेका थिए। ओली प्रधानमन्त्री भएका बेला भारतले मिचेको नेपालका तीन भूमि कालापानी, लिम्पियाधुरा र लिपुलेख समेटेर 2077 साल जेठ 31 गते प्रतिनिधि सभाले चुच्चे नक्सा पारित गरेको थियो। त्यसलाई ओलीको नेतृत्वमा भएको ऐतिहासिक राष्ट्रवादी कदमका रूपमा मानिन्छ। झापाको भद्रपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष ओलीले निर्वाचनका लागि शान्ति सुरक्षा अझै कायम हुन नसकेको बताएका छन्। सरकारले निर्वाचनका लागि शान्ति सुरक्षाको प्रबन्ध गर्न अझै नसकेको उनको भनाइ छ। विभिन्न प्रकारका आपराधिक घटनाहरू अझै समाजमा भइरहेकाले सुरक्षा प्रबन्ध कमजोर रहेको स्पष्ट हुने उनको दावी छ। निर्वाचन आयोगमाथि अहिले प्रश्न उठ्ने अवस्था आइरहेकाले निर्वाचन शान्तिपूर्ण, निष्पक्ष, भयरहित हुनेमा आशंका रहे पनि एमाले जस्तोसुकै अवस्थामा पनि निर्वाचनमा भाग लिने उनको भनाइ छ।
विभिन्न अपराधका घटनाहरू घटिरहेका छन् र निर्वाचन आयोगमाथि समेत प्रश्न उठ्ने अवस्था यस्तो अवस्थामा अहिले जस्तोसुकै अवस्थामा पनि हामी चुनावमा भाग लिन्छौँ, त्यसमा समस्या छैन। तर शान्ति सुरक्षाको स्थिति राम्रो हुनुपर्छ, अझै बनिसकेका छैन।
जेनजी आन्दोलनपछि बदलिएको राजनीतिक समीकरणका बीच हुन लागेको प्रतिनिधि सभा निर्वाचनमा यसपटक ओलीलाई सहज छैन। यसपटक उनको प्रतिस्पर्धामा रासोपाका वरिष्ठ नेताले चुनौती दिँदैछन् भने आफ्नै नेता कार्यकर्ताको पनि असन्तुष्टि बढ्दो छ। 11औं महाधिवेशनमा ईश्वर पोखरेल पक्षसँग नेतृत्वका लागि प्रतिस्पर्धा गरेका ओलीले प्रतिनिधि सभा निर्वाचनमा उक्त समूहलाई टिकट दिएका छैनन्। यद्यपि टिकट नपाए पनि एमालेका जनप्रतिनिधिलाई जिताउन सबैले लाग्नुपर्ने टिकटबाट वञ्चित भएका उपमहासचिव योगेश भट्टराईको आग्रह छ। उनले चुनावपछि ओलीसँग यसबारे छलफल गर्ने बताउँदै अन्तिम समयसम्म भए पनि केही ठाउँमा उम्मेद्वारको पुनर्विचार गर्न समेत आग्रह गरेका छन्।
स्थानीय पार्टी कार्यकर्ताको समर्थकहरूको भावना बुझिएन कि भन्ने कुराहरू आएको छ। मैले देखेँ सचिवालयको बैठक पछाडि पनि दर्जनौँ ठाउँमा उम्मेदवारहरू चेन्ज फेन्ज भएको छ, चेन्ज गरिएको छ। त्यसकारण यो अन्तिम अवसरमा पनि म अध्यक्ष कमरेड केपी ओलीलाई भन्न चाहन्छु, यति बेला नेकपा एमाले जित्छ कि जित्दैन भन्ने नै मिसन हो। सायद अध्यक्षको कुरा पनि त्यही नै हो मैले बुझेअनुसार। त्यसो भएको हुनाले देशभरका 7, 8, 9, 10वटा जति निर्वाचन क्षेत्रमा भोलि बिहानसम्म पनि मिल्छ भने उपयुक्त ढङ्गले उम्मेदवारहरू प्रस्तुत गर्ने काममा म अध्यक्षको ध्यान आकर्षण गर्न चाहन्छु।
यसअघि भएको प्रतिनिधि सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट ओली 52,319 मतसहित निर्वाचित भएका थिए। नेपाली काङ्ग्रेसका उम्मेद्वार खगेन्द्र अधिकारी 28,743 मतान्तरले पराजित भएका थिए भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुरेश पोखरेलले 11,749 मत ल्याएका थिए। 2048 सालदेखि झापाबाट चुनाव लड्दै आएका ओली 2074 सालमा पनि यही क्षेत्रबाट निर्वाचित भएका थिए। तर हाल पार्टीभित्रको असन्तुष्टि तथा जेनजी आन्दोलनका बेला गरेको दमनका कारण अध्यक्ष ओलीको घट्दो साखबीच हुन लागेको निर्वाचनमा उनले बाजी मार्छन् या यसपटक पराजित हुन्छन्, त्यो भने निर्वाचनसम्म कुर्नुपर्ने देखिन्छ।